जय मसीह। आज हामी विशेष पाहुनाको रूपमा हामीसँग उपस्थित भइसक्नु भएको छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। विशेष गरेर उहाँले कसरी परमेश्वरलाई पाउनुभयो, उहाँले कसरी परमेश्वरको महिमा गर्दै हुनुहुन्छ, उहाँको जीवन गवाईको विषयमा आज हामी छलफल गर्नेछौँ। विशेष गरेर महिला, बालबालिका, वृद्धको बिचमा उहाँ काम गरिरहनुहुन्छ। उहाँ एक समाजसेवी पनि हुनुहुन्छ, एक अभियन्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। हामीसँग तपाईँ अन्तिमसम्म रहने प्रयास गर्नुहोला।
हजुर, जय मसीह।
जय मसीह। आराम छ?
हजुर, आरामै हजुर।
मैले तपाईँको परिचय सानो दिएँ, तपाईँ आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ?
हजुर, मेरो नाम चाहिँ ज्ञान पन्त हो। अमेरिकामा बसेको 20 वर्ष भयो। खासमा नेपाल छोडेको त 24 वर्ष भयो।
हजुर,
अमेरिकामा क्यालिफोर्नियामा बस्छु। अनि क्यालिफोर्नियाको एउटा सानो मेडिकल कलेजमा म 9 वर्षसम्म काम गर्थेँ। यो बाल उद्धार अभियान भन्ने यसलाई चिल्ड्रेन रेस्क्यु मिसन नेपाल भनेर चिनिन्छ। यो संस्थामा काम गरेको चाहिँ अहिले भयो 13.5 वर्ष भयो हजुर।
37 वर्ष तपाईँलाई।
ठ्याक्कै 13.5 भयो, 14 वर्ष पुग्न लाग्यो भनौँ अब।
भनेपछि जब तपाईँ नेपालमै हुँदै प्रभु येशूलाई पाउनुभयो,
हजुर हो, परमेश्वरलाई पाएको अहिले ठ्याक्कै 28 वर्ष भयो हजुर। धेरै वर्ष नै भयो
तपाईँलाई सम्झना छ 28 वर्ष अगाडि तपाईँले कसले सुनाएको थियो?
यो के भयो भन्दाखेरि म चाहिँ एउटा हाम्रो छिमेकीले सुन्दै हुनु होला, हजुरहरूलाई पनि जय मसीह छ। हजुर, मलाई चाहिँ इन्भाइटेसन गर्नुभयो, निमन्त्रणा गर्नुभयो। अनि त्यहाँ चाहिँ एउटा भलिबल खेल्ने एउटा इभेन्ट थियो। अनि त्यहाँ भलिबल खेल्ने इभेन्टमा यो धेरै प्रकारको वचनको कार्यक्रमहरू हुँदो रहेछ। अनि वचन त्यहाँ उहाँहरूले यस्तै बाइबलबाट धेरै कुराहरू बाँड्नु हुँदो रहेछ। मलाई के कुराले धेरै छोयो भने परमप्रभुको वचनले चाहिँ मलाई छोयो। अब एकदमै वचन सुनिरहँ जस्तो लाग्यो, फेरि पनि सुनिरहँ जस्तो लाग्यो। अनि म डबल डोज लिनलाई गएँ हजुर। डबल डोज भन्नाले फेरि पनि सुन्न गएँ है, अङ्ग्रेजीमा भन्दाखेरि डबल डोज भनिरहेको छु। फेरि पनि सुन्ने इच्छाले म गएँ।
इच्छा भयो,
अनि त्यसपछि उहाँले मलाई त्यो मात्रै नभइकन पछि मण्डलीमा निमन्त्रणा गर्नुभयो। मण्डलीमा गएपछि धेरै मेरो जीवनमा धेरै परिवर्तन आयो। मैले धेरै यो सुसमाचार त्यति मात्रै होइन, मैले सुनिरहने मलाई इच्छा भयो। अनि म चाहिँ गइरहेँ। एउटा मलाई सम्झना चाहिँ के छ भन्नु होला भने मैले एकजना दाईको घरमा हाम्रो बाइबल स्टडी थियो। त्यो दिन चाहिँ धेरै 1-1.5 वर्षपछिको बाइबल अध्ययन सोचाइ अनि त्यसपछि प्रार्थनामा संलग्नता, मण्डलीमा संलग्नता भएपछि अनि मैले प्रभुलाई जीवन दिएँ।
सम्पूर्ण जीवन तपाईँले प्रभुलाई सुम्पिनु भयो।
हजुर, सुम्पिएँ हजुर, सुम्पिएँ
तपाईँ एक पन्त समुदायबाट हुनुहुन्छ, तपाईँ त्यो समुदायको बडा हुनुहुन्थ्यो, तपाईँको छरछिमेकी पनि हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर
अनि उहाँहरूले तपाईँलाई जब चर्च जान थालेपछि तपाईँलाई उहाँहरूले केही विरोध केही गर्नुभयो भएन?
हजुर, के हुनुहुन्छ भने हामी अलि शिक्षित नै परिवार परियो है। स्कुल गयो, कलेजमा गएको थियो। हामी अलि काम गर्ने ठाउँहरूमा पनि विशेष गरेर यो प्रभुको वचनको कुराहरू गर्दाखेरि चाहिँ मान्छेहरू तर्किने है, अलिकति भिन्दै प्रकारको व्यवहारहरू गर्ने त्यस्तोहरू त हुन्थ्यो। त्यो खासमा बढी सतावटको कुरा चाहिँ मैले महसुस केही पनि गरिनँ। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जब तपाईँ विश्वासी हुनुहुन्छ, विश्वासी रूपमा तपाईँ प्रकट गर्नुहुन्छ भने अनि त्यसपछि मान्छेहरूले चाहिँ तपाईँलाई अलिक तर्किएर हेर्ने है, सिधा टुक्रा नगर्ने, अनि त्यसपछि तपाईँको व्यवहारमा पनि अलि अलग प्रकारको हुने, त्यस्तो प्रकारको मैले भान चाहिँ महसुस गरेँ। तर एउटा कुरो चाहिँ म के भन्छु भने जब हामीले भन्छौँ परमप्रभुको वचन चाहिँ जीवित छ, परमप्रभुको वचन चाहिँ जीवित छ, अनि अनुग्रहद्वारा विश्वासको खातिर चाहिँ मैले चाहिँ म आफूले प्रभुलाई ग्रहण गरेँ। अनुग्रहद्वारा, परमप्रभुको अपार अनुग्रहद्वारा चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ। अनि मैले प्रभुलाई ग्रहण गरिसकेपछि जब संसारको कुराहरू हुन्छन् त्यो कुराहरूबाट मलाई चाहिँ प्रभु मैले अब कसरी म अलग हुँ भनेर मैले चाहिँ प्रार्थना गरेँ। अनि मैले एउटा कुरा चाहिँ म त हजुरलाई के भन्न चाहन्छु भने यसै प्रसङ्गमा म पूर्णता रूपमा 100% भन्छ नि हजुर है, 100% म चाहिँ लागिन सकिरहेको थिएन है। हजुरलाई म गवाई माग्दै हुनुहुन्छ। म एउटा कुरो म हजुरलाई सम्झना गराउँछु। म यही बेलामा एकजना साथीको घरमा मलाई चाहिँ परिवर्तनको जीवनको महसुस भयो। कसरी भयो म तपाईँलाई भन्छु। यो उहाँ मित्रको घरमा, मित्रले सुनेको पनि हुनसक्नुहुन्छ, तपाईँहरूलाई पनि यो सुन्न पनि सक्नुहुन्छ तपाईँले। अनि उहाँ मित्रज्यूको घरमा हामी जाँदाखेरि मैले हाम्रो घरमा चाहिँ यो भिडियोहरू थिएन कि भिडियोहरू राख्दैनौँ, हामी काठमाडौँमा थियौँ, नयाँ अब गोर्खाबाट आएको दाईहरूको सँगै बस्थेँ म। अनि मित्रज्यूको घरमा चाहिँ भिडियो प्लेयरहरू थियो क्या हजुर। भिडियो प्लेयर चाहिँ मैले के गर्ने भन्दाखेरि एउटा हातमा चाहिँ यो नराम्रो चिजहरू हेर्ने भिडियोहरू क्या हजुर, एडल्ट भिडियो भन्छ त्यसलाई, अश्लील प्रकारको भिडियोहरू हुने।
अश्लीलताहरू।
अनि अर्को हातमा चाहिँ मैले प्रभु येशूको फिल्म, प्रभु येशूको फिल्म, प्रभु चाहिँ बोल्नुभयो त्यो रात मसित, ओहो भनेर प्रभु चाहिँ मसित बोल्नुभयो। अनि म त अब यो अश्लील कुराहरूबाट म हेर्न लायकको छैन, म त अब प्रभुको गुणगान, प्रभुको महिमा गर्ने छोरा हो, उहाँले मलाई तान्नुभएको व्यक्ति। म एउटा हातले म चाहिँ असल कुराहरू लिएर आउँछु, तर अर्को हातले चाहिँ अश्लील कुराहरू मैले लिएर आउँछु, त्यो मैले हेर्न सुहाउँदैन भनेर मैले त्यो घरमा मैले त्यो रातमा जुन मैले भिडियो ल्याएको थिएँ हेरिसकेपछि प्रभुले मलाई यो बोल्नुभयो अनि मैले त्यो कुराहरू छाडिदिएँ। अनि त्यसपछि म भन्छु हजुरलाई के भन्दाखेरि, जब मैले छाड्दै गएँ अनि प्रभुले मलाई बोल्नुभयो, अलग तरिकाले मलाई बोल्नुभयो, उहाँले बाटोहरू देखाउनु भयो, अनि मैले चाहिँ मुक्तिको आभास मैले गरेँ। त्यसपछि मलाई त्यो बाटो मैले हेरेको छैन। हजुरलाई म यो भन्न चाहन्छु विश्वासी, त्यो अश्लील कुराहरू मैले हेरिनँ अनि मैले प्रभुपट्टि मैले आनन्द भयो मलाई। अनि संसारिक कुराबाट म चाहिँ अलग।
भनेपछि तपाईँले टोटल रूपमा त्यसपछि जब परमेश्वर तपाईँ बोल्नुभयो तपाईँको हृदयमा, त्यस लतबाट भन्नु एउटा त्यो त एक प्रकारको कुलत पनि हो, त्यसबाट तपाईँलाई पूर्ण रूपमा छुटकारा पाउनुभयो।
हजुर हो, कुलत हजुर पूर्ण रूपमा मैले छुटकारा पाएँ। मैले भन्छु हजुर, मैले यो चाहिँ मेरो गवाईको कुरा चाहिँ मैले यहाँ मात्रै होइन, मैले अमेरिकामा पनि मैले बाँडेको छु, जापानमा मैले बाँडेको छु, नेपालमा विभिन्न ठाउँ मैले बाँडेको छु, मैले अध्ययन गरेको ठाउँ मैले धेरै कुरा काम गरेको ठाउँ मैले बाँडेको छु। यो कुरा चाहिँ जीवित हो, यो कुरा चाहिँ साँच्ची हो, सच्चा हो। यो कुरा चाहिँ हामीले कति समय महसुस गरेका छैनौँ। म चाहिँ भन्छु प्रभु साँचो हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ अनि उहाँले जीवन दिनुहुन्छ। मैले आफूले महसुस गरेको कुरा हो, मलाई चाहिँ उहाँले छुटकारा दिनुभयो। मैले हजुरलाई म भन्छु, त्यसपछि मैले त्यो कुलतको कुराहरू भने, अनि त्यसपछि मैले त्यो कुराहरू मलाई इच्छा मलाई छैन, किनभने मलाई प्रभुले मलाई आनन्द दिनुभयो।
अब हाम्रो दर्शक जसले हेर्दै हुनुहुन्छ, धेरै युवाहरू विशेष गरेर तपाईँको कोही बाटोमा जुन त्यो पहिला तपाईँले हेरिरहने बाटो, त्यो बाटोमा अहिले झन् एकदमै सजिलो भएको छ, एक क्लिकमा हेर्न सकिन्छ।
हजुर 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 हजुर
तपाईँले पहिला त विभिन्न माध्यम किन्नु पर्थ्यो, सिडी ल्याउनु पर्थ्यो, यो ल्याउनु पर्थ्यो, अलिक झन्डै थियो, अहिले त एकदमै सजिलो भएको छ।
हजुर हजुर
यस्ता कुलतबाट छुटकारा पाउनको लागि तपाईँको आफ्नो अनुभवले कसरी छुटकारा पाउन सकिन्छ होला?
हजुर हजुर हजुर। म चाहिँ के भन्छु भने, विशेष गरेर हामी चाहिँ अब विश्वासी भयौँ है। विश्वासी भनेको अब सांसारिक रूपमा हामी हेऱ्यौँ भने हामी विश्वासी चाहिँ संसारभन्दा अलग छ है। अनि धर्मशास्त्रमा याकूबको पुस्तकमा के भनेको छ भने, असल धर्म भनेको यही हो जसले चाहिँ विधवा र टुराहरूको सेवा गर्ने र संसारको कलङ्कबाट चाहिँ अलग राख्ने नै असल धर्म हो भनेर भनेको छ है। असल कुरा धर्म भनेको त्यही रहेछ। तर यहाँ यसै प्रसङ्गमा वचनले के भनेको, याकूबको पुस्तक मैले भर्खर हजुरलाई मैले भने, त यो चाहिँ वचनमा के छ भन्दाखेरि, वचनमा जीवन छ मैले भने है, संसारबाट अलग राख्ने भन्ने कुरा चाहिँ कलङ्कबाट, निष्कलङ्कबाट आफू चाहिँ अलग हो भनेको कुरा चाहिँ के लाग्छ मलाई भनेदेखि, यो चाहिँ मण्डलीको जिम्मेवार धेरै छ हजुर विश्वासज्यू, विषय मण्डलीको धेरै ठुलो जिम्मेवारी छ। अनि घरमा पनि नानीहरूलाई हुर्काउने धेरै कुरा जिम्मेवार छ। मेरो छोरा अहिले 17 वर्ष भएको छ, उसले पनि यो हेर्छ, बाबु छोरालाई मैले भन्छु, 16 वर्ष 17 वर्ष भएको छ छोरा। अनि सानोमा उसलाई मैले सिकाउनु पऱ्यो कति कुराहरू, उसलाई बाटोहरू देखाउनु पऱ्यो। हामी परिवारमा धेरै जिम्मेवारी छ हजुर, धेरै सजिलो छ अहिले फोनमा छ सबै कुराहरू, तर घरमा हामीले शिक्षा हामीले जगाउनु पर्छ, सिकाउने हजुर सानैदेखि सिकाउनु पर्ने आवश्यकता छ। मेरो छोराले सिकेको छ
अहिले नेपालमा विशेष मण्डलीमा हेर्ने हो भने यी कुरा गर्न मान्छे लजाउँछन्।
हजुर। अब यो आमा म भन्छु, हामी त अब धेरै वर्ष अमेरिकामा बस्यौँ है, 20 वर्ष जति अमेरिका बस्यौँ, उहाँ नै अमेरिकामा नै अब सफल भइयो, काम पनि गऱ्यौँ, ठुल्ठुलो काम ठुल्ठुलो ठाउँहरूमा बस्ने पनि प्रभुले मौका दिनुभयो। तर प्रभुको अनुग्रहमा हामी रमायौँ, प्रभुले हामीलाई समयहरू दिनुभयो। भने अमेरिकाको कन्टेक्स्टमा हेऱ्यो भने, अमेरिकाको एउटा संस्कृति अनुसार हेऱ्यो भने चाहिँ के छ भने एकदम ओपननेस हुन्छ हजुर। नेपालमा ओपननेस छैन, खुलापनहरू छैन।
छैन, छैन,
कि हामी त्यो कुराहरू जान्दैनौँ त? जान्छौँ नि, हामी एडल्ट हो नि, सबैले त्यो कुराहरू जान्छौँ नि।
हो जान्छ।
त्यो जानेको कुराहरू नानीहरूलाई जब उनीहरू चाहिँ हजुरको टिनेजर्स हुन्छ, एकदमै सिकाउनु पर्ने आवश्यकता छ। टिनेजर हुनुभन्दा अगाडि नै सिकाउनु पर्ने आवश्यकता छ। उनीहरूलाई खराब कुराहरूबाट अलग राख्नुपर्ने आवश्यकता छ, ड्रगबाट, अल्कोहलबाट, अनि त्यो खराब व्यवहार, खराब दुर्व्यवहारको कुराहरूबाट उनीहरूलाई अलग राख्नुपर्छ। सबैभन्दा ठुलो शिक्षा चाहिँ के हो भने घर हो। बाइबलमा भनेको छ, सम्पूर्ण नानीहरूलाई म कहाँ आउनबाट तिमीहरूले नरोक।
नरोक।
प्रभुको वचन हो यो, आमेन, प्रभुको वचन हो।
आमेन।
नानीहरूलाई म कहाँ आउनुबाट तिमीले नरोक। नानीहरूलाई हामीले शिक्षा दिनु, ताडना दिनु चाहिँ असल कुरा हो। जुन बाबाले, जुन परिवारले, जुन मण्डलीले नानीहरूलाई ताडना दिन सक्दैन अनि त्यो मण्डली असल काम गरेको हुँदैन। घरमा पनि गर्नुपर्ने आवश्यकता हुन्छ। विशेष गरेर विश्वासीजनहरूको घरमा चाहिँ असल तरिकाको शिक्षाहरू दिनुपर्ने आवश्यकता छ। नानीहरूलाई त ताडना देऊ भनेको छ। अब अमेरिकाको कन्टेक्समा हजुरहरूलाई केही कुरा बुझ्न पनि मन लाग्छ होला, म त हजुरहरूलाई भन्न चाहन्छु। अमेरिकामा चाहिँ धेरै स्वतन्त्रताहरू फैलिएको छ है। अनि विश्वासीहरूको घरहरूमा चाहिँ राम्रो कामहरू हुन्छ, राम्रो सिकाउँछन्, तर नानीहरू यही पनि हुँदाहुँदै पनि धेरै त खराब तरिकाले लाग्ने, कुलतमा लाग्नेहरू हुन्छ। त्योबाट बचाउन चाहिँ हामीले घरैबाट शिक्षा दिनुपर्ने आवश्यकता हुन्छ हजुर, घरैबाट।
तपाईँले एकदम राम्रो कुरा गर्नुहुन्छ। तपाईँको 28 वर्षको क्रिस्चियन जीवनको अनुभव छ तपाईँसँग।
हजुर हो, आमेन।
अब कति व्यक्तिहरू कुलत साथसाथै अरू विभिन्न समस्याबाट गुज्रिरहेका छन् क्रिस्चियनहरू।
हजुर हो नि,
तपाईँले के के पाउनुभएको छ अहिलेसम्म अमेरिकामा? तपाईँ नेपाल आइपनिरहनुहुन्छ, नेपाली भाषीहरूको बिचमा तपाईँ विभिन्न देशमा पनि गइरहनुहुन्छ, केही पत्ता लगाउनु छ नेपाली क्रिस्चियनहरूको समस्या यिनी हुन् भनेर केही तपाईँलाई इन्फर्मेसन छ?
हजुर हो। नेपाली विश्वासीहरूको समस्या चाहिँ मैले के गर्छु, हाम्रो यो चिल्ड्रेन रेस्क्यु मिसन नेपाल, बाल उद्धार अभियान नेपालले चाहिँ हजुर हामीले के गरेर एउटा अभियान चलाएका छौँ। अनि हाम्रो अभियानमा चाहिँ दोलखा है, सिन्धुपाल्चोक, नुवाकोट, गोर्खा, तनहुँ, चितवन अनि सुर्खेत, यी ठाउँहरूमा, काठमाडौँ भइहाल्यो, यी ठाउँहरूमा हामीले मण्डलीमा विभिन्न प्रकारका कार्यक्रमहरू ल्याएका छौँ। मण्डलीमा ल्याएको हाम्रो कार्यक्रमको बेस भनेको मण्डलीबाट, चर्चहरूबाट गर्ने, गाउँहरूमा, स्कुलहरूमा हामीले प्रोग्रामहरू ल्याएका छौँ। विशेष गरेर विश्वासीहरूको बिचमा चाहिँ मैले चाहिँ के समय दिएको छु भने 2007मा हामीले मण्डली चर्च स्थापना गरेको थियौँ सान फ्रान्सिस्को क्यालिफोर्नियामा है। 2007 भनेको 2007, 2007 भनेको हजुरको कति वर्ष भयो अहिले, 12 वर्ष अगाडि है, ठ्याक्कै 12 वर्ष अगाडि हामीले मण्डली खोलेका थियौँ। समस्या के पाउँछ भने धेरै नेपालीहरू अहिले विदेशमा हुनुहुन्छ है, धेरै मात्र धेरै नेपालीहरू अहिले विदेशमा हुनुहुन्छ, विशेष गरेर विश्वासीहरू पनि हुनुहुन्छ अमेरिकामा। अनि हामीले मण्डली छ है अमेरिकामा। अब मैले चाहिँ के पाउँछु भने खास गरेर समस्या चाहिँ मण्डलीभित्रकै जनहरूमा समस्या मैले के पाउँछु भने यो हाम्रो यो सबै कुराहरू टिचिङको यो शिक्षाको अभाव चाहिँ हामीले पायौँ, शिक्षाको अभाव छ हजुर। नेपालीहरूलाई विशेष गरेर अमेरिकामा त अझ यो भाषा पनि सिकाउनु पनि आवश्यकता म देख्छु हजुर। किन भन्दाखेरि हाम्रो नानीहरूलाई हामी सानैमा सिकाउन सकेनौँ भने उनीहरूले भाषा पनि बिर्सनेछन् हजुर।
नेपाली भाषा सिकाउने
भाषा नेपाली भाषा पनि आवश्यकता छ हजुर, अवश्य हो। उनीहरूको सेवा गर्ने थलो कहाँ हुन्छ त? उनीहरू सेकेन्ड जेनेरेसन, म चाहिँ यो एनआरएन हो है, एनआरएन भनेको चाहिँ नन रेसिडेन्सियल, गैर नन रेसिडेन्सियल नेपाली हो है, नेपालीको स्ट्याटस जस्तो भयो। तर त्यो अवस्थामा म अब 25 वर्षपछि, लगभग 25 वर्षपछि म नेपाल फर्किएको छु कामहरू गर्नको लागि है। प्रभुले मलाई विभिन्न ठाउँमा बस्ने, काम गर्ने सफलता दिनुभयो, व्यवसायमा पनि कामहरू गरेँ। तर नेपालबाट अब कामहरू अब जुन भइरहेको छ यो मिसनको थ्रुबाट, अब हामीले गर्दाखेरि हामीले के पायौँ भने भाषाको पनि आवश्यकता छ हजुर है। म त नेपाली भाषा बोल्छु, तर अर्को जेनेरेसनले, सेकेन्ड जेनेरेसनले, थर्ड जेनेरेसनले भाषा पनि बिर्सन्छन् होला हजुर, त्यो पनि आवश्यकता छ हजुर,
भनेपछि पहिले अहिलेदेखि नै हामी तयारी हुनु पर्यो।
गर्नु पऱ्यो हजुर। हजुर त्यो चाहिँ एकदमै आवश्यकता छ हजुर, एकदमै आवश्यकता
नेपालमा अब तपाईँले सेवा पुर्याइरहनु भएको छ, अघि नै तपाईँले भनिसक्नु भएको छ, तपाईँ विशेष गरेर चिल्ड्रेन रेस्क्यु मिसन नेपालमा तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर हो, हजुर हो।
यो संस्था सुरु गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर कसरी तपाईँले कलिङ पाउनुभयो? वा
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो चाहिँ मैले चाहिँ के भन्छु भने प्रभुको वचनमा भनेको छ, जो जोलाई बोलाएकाहरू छन्, जो जोलाई बोलाएकाहरूलाई प्रभुले महिमित दिनुहुन्छ अनि उनीहरूलाई यो चाहिँ भनेको छ सुन्ने प्रभुले छानेकोहरूलाई प्रभुले बोलाउनुहुन्छ, बोलाएकाहरू प्रभुले महिमा दिनुहुन्छ भन्ने भनेको छ। यो रोमीको पुस्तकमा भनेको छ है। तर मलाई चाहिँ के भयो भने सान फ्रान्सिस्को बर्कलीमा काम गर्दा गर्दै एउटा कुरो के हो भने मलाई चाहिँ विभिन्न ठाउँमा त्यहाँ बोल्ने अवसरहरू मलाई भयो है। मैले चाहिँ गवाई बाँड्ने हजुरलाई मैले बिचमा आज जुन गवाईहरू हजुरलाई बाँडेको छु त्यही गवाई मैले सान फ्रान्सिस्को बाँड्ने मौका पाएँ। बाँड्ने सिलसिलामा अनि हामीले प्रार्थना गरिरहेको थियौँ अनि उहाँहरूले चाहिँ भेटी यो चाहिँ दिनुहुन्थ्यो। त्यो भेटी चाहिँ एउटा भनौँ परमप्रभुको अनुग्रहमा दिएको एउटा भेटी, एउटा आउट अफ पकेट भन्छ, यस्तो चाहिँ गर्नको लागि दिएको यो के भन्छ ट्रान्सपोर्टेसनको लागि, यात्राको लागि दिएको पैसा चाहिँ हामीले एउटा भेटीको रूपमा राखेर अनि मिसनमा हामीले चलायौँ। त्यो अब 14 वर्ष अगाडिको कुरा भयो है। अनि त्यो चाहिँ चलाएको भेटी हामीले सुरुको भेटीले चाहिँ प्रभुलाई, प्रभु यो भेटी चाहिँ तपाईँको राज्यको लागि चलाउँ भनेर हामीले खडा गऱ्यौँ। अनि त्यो भेटी नै आज चाहिँ मिसनको रूपमा खडा भएको छ। यसलाई भन्छौँ चिल्ड्रेन रेस्क्यु मिसन नेपाल। त्यो हजुरको भन्दाखेरि 14 वर्ष अगाडि त म त बर्कलीमा म काम गर्दै, बर्कली क्यालिफोर्नियामा काम गर्दै थिएँ। काम गर्दा गर्दैको समयको कुरा गर्दैछु मैले। अब त्यो चाहिँ एउटा अभियानको रूपमा नेपालमा अहिले खडा भएको छ। मण्डलीहरूमा जागरणको रूपमा यो खडा भएको छ। विभिन्न सहायता गर्ने एक्लै होइन हजुर, हामीसँग अब धेरै मान्छेहरू हुनुहुन्छ, धेरै मण्डलीहरू हुनुहुन्छ, धेरै समुदायहरू हुनुहुन्छ। हामी स्कुलमा गएर कार्यक्रम गरेका छौँ। म हजुरहरूलाई फेरि पनि यहाँ हेर्नुभएको व्यक्तिहरूलाई crmnepal.org मा जानुहोस् अनि हेर्नुहोस्, त्यहाँनिर भिडियोहरू देख्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो CRM नेपालको चिल्ड्रेन रेस्क्यु मिसन नेपालको प्रोग्रामहरू हेर्न सक्नुहुन्छ। यसको सबभन्दा ठुलो उद्देश्य चाहिँ बालबालिकाहरूको सेवा गर्नु। किन? नेपालमा धेरै गरिबीको कारणले गर्दाखेरि, अनि त्यसपछि नेपालमा चाहिँ धेरै यो मानव बेचबिखनको कुरा भएको हुनाले त्यसको रोक्नको लागि। अनि कलिङको कुरा हजुरले भन्नुहुन्थ्यो, कलिङको कुरा म हजुरलाई जवाब दिँदैछु। कलिङ चाहिँ के भयो भने मैले यो नानीहरूलाई नेपालमा धेरै ठुलो यस्तो प्रकारको दबाब, यस्तो प्रकारको शोषण भएको अनि यस्तो प्रकारको पीडा भएको कुराहरू धेरै समय, धेरै स्टोरीहरू, धेरै कथाहरू, व्यथाहरू सुनेपछि अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु मलाई चाहिँ ढोका खोलिदिनुहोस् भनिकन। तर प्रभुले ढोका साँच्चै रूपमा खोल्नुभयो। म अहिले यसैमा लागेको छु। नेपालमा हजुर जस्तो विश्वासज्यू हजुरहरूसँग भेटघाट गर्नु अनि यो नेपालमा आइकन आफ्नै गाउँठाउँमा, मेरो आफ्नै गाउँमा विधवाहरू, कति विधवाहरू हुनुहुन्छ, उहाँहरूले पनि देख्नु भएको होला, देख्नुभयो होला कति नानीहरू हुनुहुन्छ गोर्खामा है, कति। अनि हामी फेरि हजुरलाई एउटा कुरो भन्छु म, त्यहाँ विभिन्न जाति धर्म विभिन्न प्रकारका नानीहरूलाई हामी सेवा गर्छौँ। किन? प्रभुले भन्नुभएको छ विधवा र विधवा र चाहिँ टुहुराहरूलाई चाहिँ सेवा गर भनेर भन्नुभएको छ है, प्रभुको वचनबाट है यो। अनि किन गर्छौँ भने हामीले हाम्रो काम चाहिँ सेवा गर्ने हो, त्यो हामीलाई सेवा गर्ने प्रभुले दर्शन दिनुभएको छ।
हजुर, तपाईँको विशेष गरेर यो संस्थाले कुन कुन क्षेत्रमा काम गरिरहेको छ अहिले?
प्राथमिक रूपमा भने यो हाम्रो नाम नै यस्तै छ, बाल उद्धार अभियान नेपाल।
अभियान
बाल उद्धार अभियान नेपालको सबभन्दा ठुलो उद्देश्य चाहिँ हामीले नानीहरूलाई सेवा गर्ने, नानीहरूलाई स्कुल पठाउने सबभन्दा प्रमुख उद्देश्य।
बालबालिका
अनि गाउँ गाउँमा हामी जान्छौँ, गाउँ गाउँमा हामी त्यो प्रोग्रामलाई के भन्छौँ भने यो गाउँमा चाहिँ यो स्वास्थ्यको प्रोग्रामहरू लिएर जान्छौँ। स्वास्थ्य भने सामान्य एकदम जनरल सिम्पल हाइजिन, सामान्य स्वास्थ्यको बारेमा सिकाउने। अनि त्यसपछि नानीहरूलाई चाहिँ गाउँमा चाहिँ हामीले त्यो गइकन यो भिडियोहरू देखाउने, मण्डलीहरू भेट्ने, कोही पास्टरहरू गुरुबाहरू हेर्नुभएको छ आज यो मेसेज, यो हेर्नुभएको छ हाम्रो प्रोग्राम भने हजुरहरूले कन्ट्याक्ट गर्नुहोस्, सम्पर्क गर्नुहोस्। हजुरको मण्डलीमा आइकन हामी यो मानव बेचबिखन सम्बन्धी डकुमेन्टहरू तयार गरेको छौँ, हामी तयार गर्न चाहन्छौँ। विश्वासीले कत्रो ठुलो प्रोग्रामहरू गर्नुभएको छ। हो यस्तै तरिकाले हामी चाहिँ मण्डली मण्डलीमा गएर गर्ने हामीले योजना बनाएको छौँ। सिन्धुपाल्चोकमा भइरहेको छ, यहाँ काठमाडौँमा भइरहेको छ, सुर्खेतमा भइरहेको छ, गोर्खामा भइरहेको छ। अनि हामीलाई बोलाउनुहोस्, सम्पर्क गर्नुहोस्। हाम्रो फोन नम्बर छ 9851204709। अघि म भन्छु 9851204709। त्यहाँ कन्ट्याक्ट सम्पर्क गर्नुहोस्, हामी पठाउँछौँ। हामी चाहिँ यो ह्युमन ट्राफिकिङ सम्बन्धी डकुमेन्टहरू प्रेजेन्ट गर्नु, त्यही हामीले गाउँ गाउँमा गर्दैछौँ हजुर। अनि हाम्रो सयौँभन्दा बढी नानीहरू अहिले ग्रेजुएसन भइसकेका छन् प्रोग्रामबाट, सयौँ नानीहरू चाहिँ प्रोग्रामबाट ग्रेजुएट। अहिले 250जना नानीहरू छन् प्रोग्राममा। एक्चुअल नम्बर चाहिँ अहिले 256 भयो। 256जना बालबालिकाहरू, सय धेरैभन्दा धेरै बालबालिकाहरू त्यहाँ चाहिँ टुहुरा बालबालिकाहरू छन् हजुर। आमा नभएको, बा नभएको, विदेशमा काम गर्न गएको, बाले चाहिँ अर्को बुढी ल्याएर हिँडेको, अनि आमा पनि हिँडिदिएको, अनि उनीहरूलाई चाहिँ हामीले फ्यामिलीमा चाहिँ उनीहरूलाई राखेका छौँ। अनि स्कुल स्कुलमा गएर हामी काम गर्छौँ। अनि अर्को प्रोग्रामहरू ल्याएको थियो, गएको वर्ष अर्को नयाँ प्रोग्राम आएको छ। त्यसै सिलसिलामा हजुरको यो प्रोग्रामको विषयमा त्यो नयाँ प्रोग्राम चाहिँ हो, नानीहरू एससीमा गएर 10 वर्षसँग पढाउँछौँ। अनि एससीको जाँच दिने बेला नानीहरू स्ट्रगल गरेर नानीहरू फेल हुने, अनि हामीले प्रार्थना गऱ्यौँ धेरै समय। अनि त्यसपछि हामी नानीहरूलाई अब सहायता गर्नु पऱ्यो भनेर यो एससीको लागि चाहिँ ट्युसन एसिस्टेन्ट प्रोग्राम भन्ने एउटा प्रोग्राम ल्याएका छौँ। अनि हामीले 50जना 40जना नानीहरूलाई गएको वर्ष हामीले सहायता गऱ्यौँ। अनि उनीहरूलाई फलोअप गर्ने, उनीहरूलाई फास्ट ट्र्याकमा टिचिङहरू गर्ने, त्यस्तो पनि हामीले गरेका छौँ हजुर। यसै सिलसिलामा गाउँमा जाने अभियानहरू चलाउने हामीहरू सबभन्दा ठुलो उद्देश्य चाहिँ बाल उद्धार अभियानले चाहिँ टुहुरा है, असहाय अनि गरिब तल्लो जातका विशेष गरेर नानीहरू छोरा अथवा छोरी उनीहरूलाई चाहिँ सहायता गर्ने हाम्रो प्रमुख उद्देश्य हो।
छोरी।
देशमा प्रभुले भन्नुभएको छ, सबै बालबालिकालाई म कहाँ ल्याऊ, मैले अहिले पनि कोट गरेँ। हो, त्यही सिलसिलामा हामीले त्यही आज्ञाअनुसार हामीले काम गर्न थालेका छौँ। यसमा हजुरहरूको पनि हामीले प्रार्थनाको जरुर खाँचो छ हजुर।
एकदमै राम्रो तपाईँहरूले काम गरेको संस्था मार्फत। तपाईँहरूले चिल्ड्रेनको साथसाथै चिल्ड्रेनहरूले त गरिरहनु भएको छ, अरू के छ, अरू के कुन कुन क्षेत्रमा छ?
हजुर हजुर हजुर, यो के भयो भने यो हाम्रो 4 वर्ष अघि भूकम्प आएको थियो है नेपालमा।
हजुर,
2015मा नेपालमा चाहिँ भूकम्प आएको, 4 वर्ष अगाडि भूकम्प आउँदाखेरि म नेपालमा आएको थिएँ हजुर। अनि म अब संस्थाको कामहरू सुरु गरेका थियौँ। अनि फोन आयो, यस्तो भयो नेपालमा भनेर। अनि फोन आयो। अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। मेरा उहाँ पनि साथीहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, उहाँ चाहिँ प्रभुमा एकदमै दह्रो व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, भाइ नेपाल जान त गाह्रो होला यसपटक भनेर कतिले भन्नुभयो। अनि अर्को एकजना हुनुहुन्छ, उहाँले सरले भन्नुभयो हामी जान त सक्छौँ भनेर भन्नुभयो। अनि नेपालबाट फोन आएको थियो, त्यो बेला रोग फैलिएको थियो, पानी खराब थियो, मान्छेहरू मरेका थिए। अनि हामी त्यो बेला रिलिफको लागि हामी आयौँ हजुर।
खाना थिएन।
फर्स्ट रेस्पोन्स गर्नको लागि हामीहरू आयौँ। अनि निरीक्षण गर्नु भनेर हामी आयौँ। हामीसँग टिमकोमा व्यक्तिहरू हामीले यहाँ ल्याएका थियौँ, उहाँ हामी गाउँमा गयौँ। अनि त्यसपछि रिलिफपछि हामी फर्स्ट रेस्पोन्सको लागि हामी आयौँ, गाउँ गाउँमा गयौँ अनि रिलिफ हामीले पठायौँ। त्यो बेला पनि हामीले चामलहरू उता गाउँ गाउँमा, गोर्खातिरको गाउँमा अनि रामेछापमा हामीले चामलहरू पठायौँ हजुर है। अनि यो मिसन एभिएसन फेलोसिप भन्ने एउटा ठुलो संस्था छ, मिसन एभिएसन फेलोसिप भन्ने अमेरिकामा पनि हुनुहुन्छ अनि युकेमा पनि हुनुहुन्छ। उहाँहरूले प्रभुले धन्यवाद दिनुभएको होस्। उहाँहरूले हामीसँग पार्टनरसिप गर्नुभयो अनि हामीले पनि फन्ड रेजिङ गऱ्यौँ, सहायताहरू पुर्यायौँ हजुर। अनि बारपाक भन्ने ठाउँमा हामीले 500 घर धुरीको लागि यो भुइँमा राख्ने कार्पेटको त्यो तलतिर राख्ने त्यो इन्सुलेसन भन्छ त्यसलाई, तातो बनाउने है हजुर, त्यस्तो चाहिँ हामीले सप्लाई गऱ्यौँ। अनि गाउँमा चामल लिएर जाने विभिन्न ठाउँमा, त्योबाट हामीले चामलहरू कति ठाउँमा हामीले चामलहरू पनि बाँड्यौँ त्यो बेला। अनि तेल बाँड्ने, मसला बाँड्ने, दाल बाँड्ने सबै कामहरू हामीले चाहिँ गऱ्यौँ हजुर। त्यो बेला भूकम्पपछि धेरै व्यक्तिहरूले घर गुमाउनु भएको थियो। म भन्छु अब यहाँ सरकारी अधिकारीले पनि, हामी सरकारी अधिकारीलाई अहिले पनि मान्छौँ, सम्मान गर्छौँ। हाम्रो सरकारमा हुनुभएको महानुभाव हो है, हामी विशेष गरेर मन्त्रीज्यूहरूले पनि सुन्नु होला नि फेरि।
हजुर,
अनि उहाँलाई पनि हामी भन्छौँ, कतिजना व्यक्तिहरूले आउनुभयो पछि सिन्धुपाल्चोकमा दुईवटा घरहरू हामीले सानो सानो घरहरू बनाउने हामीले मौका पायौँ। प्रभुले हामीलाई आशिष दिनुभयो। अनि उहाँहरूको नाम छुटेको रहेछ, अनि कति व्यक्तिको नाम छुटेको रहेछ लेख्नलाई। अब के कारणले हो त्रुटि हुन गयो अथवा कोही के कारणले उहाँहरूको नाम छुट्यो, हामीले घर बनाउने रिबिल्डिङ हजुर, घरहरू बनाउने। अहिले भूकम्पको लागि हामीले 9वटा घरहरू बनाएका छौँ हजुर। यहाँ हाम्रो महेशमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ। अनि प्रभुले हामीलाई आशिष दिनुभएको छ। विभिन्न ठाउँमा रिबिल्डिङ कामहरू अझै पनि भइरहेको छ। विभिन्न ठाउँमा हामी जाने अनि घरहरू बनाउने कामहरू हामीले गरेका छौँ। कति ठाउँमा एकदम गरिबहरूको लागि हामीले घर बनाउने मौकाहरू पनि हामीले पाएका छौँ हजुर।
तपाईँहरूको बालबालिकालाई तपाईँहरूले स्पोन्सर पनि गर्नुहुन्छ?
हजुर हो, स्पोन्सर गर्छ। विशेष गरेर स्पोन्सर चाहिँ crmnepal.org गएर हेर्नुभयो भने हजुरले देख्नुहुन्छ। हाम्रो नेक्स्ट फेजमा हामीले के गर्दैछौँ भने यसलाई हामीले विभिन्न ठाउँमा गइकन हामीले अब समुदायसम्म, कम्युनिटीसम्म मोबिलाइजहरू गरेर हामीले कामहरू गर्ने अनि नानीहरूलाई विशेष गरी जो स्पोन्सर गरेको नानीहरूको वेलफेयरको लागि चाहिँ हामीले विशेष गरेर उनीहरूलाई अब ट्युसन एसिस्टेन्ट प्रोग्राम मैले भनिहालेँ। अनि त्यसपछि उनीहरूलाई के गर्न सकिन्छ त गाउँमा गइकन, जस्तै अब एकजना नानी फर इक्जाम्पल उदाहरणको लागि हजुरलाई म भन्छु, एकजना बालक चाहिँ टुहुरा छ, टुहुरी छ, टुहुरो छ, बाउ बित्नु भएको छ, आमा हुनुहुन्छ, अनि बाबा चाहिँ नभएको कारणले आमा एक्लो हुनुहुन्छ, दुई तिनवटा नानीहरू छन्, अनि उहाँहरूको पेसा छैन, कामहरू गर्न गाह्रो छ, जग्गा छैन, कहाँ कमाउने अप्ठ्यारो छ। अनि प्रभुले हामीलाई के दर्शन दिनुभयो भने हामीले बाख्रा दियौँ, बाख्रा पालन हामीले गरेका छौँ फ्रीमा है, त्यो पनि बाख्रा फ्रीमा। हामी मण्डलीको अगुवाजनहरूले, पास्टरजीहरूले यो सुन्नुभएको छ भने हजुरहरू धेरै वर्ष सेवाकाई गर्नुभएको व्यक्तिहरू हुनुहोला, हजुरहरूलाई धेरै आदर सम्मान छ, जयमसी छ, हजुरहरूले सुन्नुभएको होला। अनि बाख्राहरू दिएर उहाँहरूको घर परिवार उकास्ने हजुर। अनि कुखुरा, गाउँको कुखुरा त धेरै महँगो हुन्छ नि हजुर, गाउँको है फ्री रेन्ज चिकन भनेर भन्छ, गाउँमा सानसानो कुखुराहरू चाहिँ दिएर नानीहरूलाई हामीले सहायताहरू गर्ने त्यो कामहरू हामीले गरेका छौँ हजुर। अनि त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा भन्दाखेरि परिवारलाई चाहिँ सस्टेन गर्ने भनेको, परिवारलाई चाहिँ स्वयं चाहिँ आफ्नो खुट्टामा उभ्याउने उपायहरूको अनुसार हामी कार्यक्रमहरू गरेका छौँ। त्यो कार्यक्रम अनुसार अन्तर्गत चाहिँ बाख्राहरू दिएर कुखुरा दिने, अनि त्यसपछि सुँगुर पालन पनि हामीले गरेका छौँ। अनि त्यसै गरी ठेलागाडा हामीले दिएका छौँ। ठेलागाडामा अलिकति समस्या पनि यहाँ काठमाडौँतिर आइपरेको छ। अब सरकारले धेरै अब यहाँ चाहिँ ज्ञान बुद्धि लगाएर योजनाहरू बनाउँदै हुनुहोला। कति व्यक्तिहरूको म यहीँबाट भन्दैछु हजुरहरूलाई, कतिले सुन्नु पनि होला। कतिजना व्यक्तिहरूले ठेलागाडा पाउनुभएको महानुभावले आएर भन्नुभयो, सर मेरो ठेलागाडा त नगरपालिकाबाट यसरी लानुभएको छ भनेर भन्नुभयो। कतिजना व्यक्तिको चोरी भएको छ। अनि ठेलागाडा अब नियमहरू छ, सरकारको नियम हामीले पालना गर्नुपर्छ। हामी चाहिँ असल नागरिक हुन चाहन्छौँ, सरकारको नियम पालना गर्ने है। अनि त्यस्तो भएको छ। त्यसको लागि हामी ठेलागाडाहरू पनि दिएर, बाख्रा दिएर अनि यस्तो प्रकारले परिवारलाई चाहिँ उकास्ने कामहरू पनि हामीले गरेका छौँ। एन्टी ह्युमन ट्राफिकका काम चाहिँ कुन मानेमा हामीले गर्दैछौँ, मैले त्यो लिफलेट हामीले तयार गरेका छौँ, एकदमै राम्रो लिफलेट तयार गरेका छौँ। हजुरलाई हामी त्यसको कपी स्क्यानिङ गरेर म भाइहरूलाई पठाउन लाउँछु, हजुरले हेर्नुहोला, त्यो प्रकाश पनि गरिदिनु होला हजुरहरूले, कार्डमा पनि छ हजुर। अनि त्यो चाहिँ हामी गाउँ गाउँमा गएर प्रचार गर्ने, 100 होइन हजुर, हजारौँ हामी डिस्ट्रिब्युसन गर्ने हामीले लक्ष्य लिएका छौँ।
एन्टी ट्राफिकिङको विषयमा
एन्टी ट्राफिक विषयमा भिडियोहरू प्रचार गर्ने गाउँमा गएर, एक ठाउँमा होइन हजुर, जब एक ठाउँमा दुई ठाउँमा गर्नु भने त्यो धेरै ठुलो कुरा भएन, तर हामी 100 होइन हजारौँ ठाउँमा हामी गएर गर्ने हामीले योजना छ। हाम्रो योजना भनेको चाहिँ नेपालमा यो मानव बेचबिखनको कुरा चाहिँ रोकियोस् भन्ने हाम्रो प्रार्थना हो। कसरी रोकिन्छ भने हाम्रो धारणा चाहिँ के छ भने हामी चाहिँ विभिन्न ठाउँमा विभिन्न संस्थाहरूले विभिन्न तरिकाले कामहरू गर्नुभएको छ। हामी चाहिँ के भन्छौँ भने सबैभन्दा पहिला ठुलो कुरो शिक्षा हो। शिक्षा नै महत्त्वपूर्ण कुरा हो। जब हामीले शिक्षा फैलाउँछौँ गाउँमा भने, जब नानीहरूलाई हामीले अधिकार दिन्छौँ, शिक्षा फैलाउँछौँ, आमाहरूलाई बाबाहरूलाई शिक्षा दिन्छौँ, जब यो मानव बेचबिखन कुराहरू गाउँमा हामीले फैलाउँछौँ त्यसपछि चाहिँ त्यो रोकिन्छ भन्ने हाम्रो प्रावधान छ हजुर। त्यसै कारणले हामी त्यसमा हजुरहरूले पनि हामीलाई प्रार्थना गर्नुहोला।
अवश्य नै हुन्छ।
धन्यवाद छ हजुर।
हामी लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
हजुर
अब तपाईँको संस्थाले, विशेष गरी तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ, अरू अझै प्रभावकारी रूपमा कसरी काम गर्ने केही छ योजना, भावी योजना?
हजुर हजुर हो। भावी योजना चाहिँ के छ भने हजुर, हाम्रो टिम हुनुहुन्छ, टिम चाहिँ गोर्खामा अनि काठमाडौँमा हाम्रो टिम हुनुहुन्छ, सुर्खेतमा नयाँ टिम हुनुहुन्छ। अनि हामी यो टिमलाई मोबिलाइज गर्ने, सिन्धुपाल्चोकमा हुनुहुन्छ, दोलखामा पनि हुनुहुन्छ। टिमलाई हामीले मोबिलाइज गर्ने, गाउँमा अझै प्रभावकारी रूपबाट जाने। अघि मैले भने त्यो कुरो म फेरि पनि दोहोऱ्याउँछु, एन्टाई ट्राफिकिङको इभेन्टहरू चाहिँ गर्ने काठमाडौँबाट गरिरहेका छौँ, अनि सिन्धुपाल्चोकमा भइरहेको छ, गोर्खामा, सुर्खेतमा पनि भएको छ। विभिन्न ठाउँमा यसलाई हामीले द्रुतगतिमा अझै बढाउने हाम्रो योजना त्यो छ। अनि नानीहरूलाई, बालबालिकाहरूलाई जो चाहिँ म फेरि पनि रिपिट गर्छु हजुर है, असहाय, टुहुरा है, तल्लो जातका अनि अति
लाई
गरिबलाई हामी सेवा गर्ने, अति गरिबलाई हामी स्कुल पठाउने। उहाँ किन भन्दाखेरि स्कुल पठाएमा उनीहरूको भविष्य उज्जवल हुन्छ। म चाहिँ गाउँमा हुर्किएको मान्छे, गोर्खाबाट म अमेरिका पुगेँ। म गोर्खाबाट म अमेरिका पुगिकन एउटा ठुलो संस्थामा म काम गरेर सफल हुन सकेँ भने गाउँका अरू नानीहरूले पनि भविष्य उज्जवल बनाउन सकुन् भन्ने हाम्रो उद्देश्य छ हजुर। अनि गाउँमा गएर यो गरिबीको कारणले किन यो बेचबिखन भइरहेको छ त भन्दाखेरि सबैभन्दा ठुलो कुरो हजुरलाई म भन्छु विश्वासज्यू, गरिबीको कारणले हजुर। अनि उनीहरूको गरिबीको कारणले अनि नानीहरू स्कुल जान सक्दैन।
गरिब भएको कारणले।
अब जब स्कुल जान सक्दैन उनीहरू भने उनीहरू 10-12 वर्ष 13 वर्ष भइसक्यो स्कुल जान सक्दैन। अनि त्यसपछि कुनै पनि व्यक्तिले आएर भन्छ कि 13 वर्ष भइसक्नुभयो तपाईँ, 14 वर्ष हुनुभयो, 12 वर्ष हुनुभयो, तपाईँलाई गुड जब छ इन्डियामा अथवा कुनै ठाउँमा आउनुहोस् भनेर भनेपछि आकर्षित हुन्छ मान्छे। त्यसै कारणले हामी शिक्षा पहिला फैलाउन पर्यो। शिक्षा फैलाउनको लागि हामी गाउँ गाउँमा गइकन हामीले एक तर्फबाट जनचेतना फैलाउने, एन्टाई ह्युमन ट्राफिकिङ कामहरू गरेर यो चाहिँ मानव बेचबिखनको विरुद्धमा हामीले जनचेतना फैलाउने, कुन तरिकाले गर्ने, भिडियो देखाइकन। अनि अर्को गाउँ गाउँमा यो लिफलेटहरू बाँडिकन, लिफलेट भनेको पर्चा, पर्चा के हजुर बाँडेर गर्ने। अनि अर्को चाहिँ हामी के गर्ने भने नानीहरूलाई, बच्चाहरूलाई चाहिँ स्कुल जानको लागि हामी सहायता गर्ने हो। त्यो फुल फ्रन्ट इफोर्ट भनौँ अब त्यसलाई चाहिँ, त्योलाई चाहिँ हामीले द्रुत रूपमा गरिकन हामीले गऱ्यौँ भने हामीले रोक्न सक्छौँ भने हामीले हाम्रो उद्देश्य छ हजुर। हामी तयार गर्न चाहन्छौँ। विश्वासीले कत्रो ठुलो प्रोग्रामहरू गर्नुभएको छ हो। यस्तै तरिकाले हामी चाहिँ मण्डली मण्डलीमा गएर गर्ने हामीले योजना बनाएको छ। सिन्धुपाल्चोकमा भइरहेको छ, यहाँ काठमाडौँमा भइरहेको छ, सुर्खेतमा भइरहेको छ, गोर्खामा भइरहेको छ। अनि हामीलाई बोलाउनुहोस्, सम्पर्क गर्नुहोस्। हाम्रो फोन नम्बर छ 9851204709। अघि म भन्छु 98512 04709, त्यहाँ कन्ट्याक्ट सम्पर्क गर्नुहोस्। हामी पठाउँछौँ। हामी चाहिँ यो ह्युमन ट्राफिकिङ सम्बन्धी डकुमेन्टहरू प्रेजेन्ट गर्नु, त्यही हामीले गाउँ गाउँमा गर्दैछौँ हजुर। अनि हाम्रो सयौँभन्दा बढी नानीहरू अहिले ग्रेजुएसन भइसकेका छन् प्रोग्रामबाट, सयौँ नानीहरू चाहिँ प्रोग्रामबाट ग्रेजुएट, अहिले 250जना नानीहरू छन् प्रोग्राममा। एक्चुअल नम्बर चाहिँ अहिले 256 भयो। 256जना बालबालिकाहरू, सय धेरैभन्दा धेरै बालबालिकाहरू त्यहाँ चाहिँ टुहुरा बालबालिकाहरू छन् हजुर। आमा नभएको, बा नभएको, विदेशमा काम गर्न गएको, बाले चाहिँ अर्को बुढी ल्याएर हिँडेको, अनि आमा पनि हिँडिदिएको, अनि उनीहरूलाई चाहिँ हामीले फ्यामिलीमा चाहिँ उनीहरूलाई राखेका छौँ। अनि स्कुल स्कुलमा गएर हामी काम गर्छौँ। अनि अर्को प्रोग्रामहरू ल्याएको थियो, गएको वर्ष अर्को नयाँ प्रोग्राम आएको छ। त्यसै सिलसिलामा हजुरको यो प्रोग्रामको विषयमा त्यो नयाँ प्रोग्राम चाहिँ हो, नानीहरू एससीमा गएर 10 वर्षसँग पढाउँछौँ, अनि एससीको जाँच दिने बेला नानीहरू स्ट्रगल गरेर नानीहरू फेल हुने, अनि हामीले प्रार्थना गऱ्यौँ धेरै समय, अनि त्यसपछि हामी नानीहरूलाई अब सहायता गर्नु पऱ्यो भनेर यो एससीको लागि चाहिँ ट्युसन एसिस्टेन्ट प्रोग्राम भन्ने एउटा प्रोग्राम ल्याएका छौँ। अनि हामीले 50जना 40जना नानीहरूलाई गएको वर्ष हामीले सहायता गऱ्यौँ। अनि उनीहरूलाई फलोअप गर्ने, उनीहरूलाई फास्ट ट्र्याकमा टिचिङहरू गर्ने, त्यस्तो पनि हामीले गरेका छौँ हजुर। यसै सिलसिलामा गाउँमा जाने अभियानहरू चलाउने हामीहरू सबभन्दा ठुलो उद्देश्य चाहिँ बाल उद्धार अभियानले चाहिँ टुहुरा है, असहाय अनि गरिब तल्लो जातका विशेष गरेर नानीहरू छोरा अथवा छोरी उनीहरूलाई चाहिँ सहायता गर्ने हाम्रो प्रमुख उद्देश्य हो।
छोरी
देशमा प्रभुले भन्नुभएको छ सबै बालबालिकालाई मकहाँ ल्याऊ, मैले अहिले पनि कोट गरेँ हो। त्यही सिलसिलामा हामीले त्यही आज्ञा अनुसार हामीले काम गर्न थालेका छौँ। यसमा हजुरहरूको पनि हामीले प्रार्थनाको जरुर खाँचो छ हजुर।
एकदमै राम्रो तपाईँहरूले काम गरेको संस्था मार्फत। तपाईँहरूले चिल्ड्रेनको साथसाथै चिल्ड्रेनहरूले त गरिरहनु भएको छ, अरू के छ, अरू के कुन कुन क्षेत्रमा छ?
हजुर हजुर हजुर, यो के भयो भने यो हाम्रो 4 वर्ष अघि भूकम्प आएको थियो है नेपालमा।
हजुर,
2015मा नेपालमा चाहिँ भूकम्प आएको, 4 वर्ष अगाडि भूकम्प आउँदाखेरि म नेपालमा आएको थिएँ हजुर। अनि म अब संस्थाको कामहरू सुरु गरेका थियौँ, अनि फोन आयो यस्तो भयो नेपालमा भनेर, अनि फोन आयो। अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। मेरा उहाँ पनि साथीहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, उहाँ चाहिँ प्रभुमा एकदमै दह्रो व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँले भन्नुभयो भाइ नेपाल जान त गाह्रो होला यसपटक भनेर कतिले भन्नुभयो। अनि अर्को एकजना हुनुहुन्छ, उहाँले सरले भन्नुभयो हामी जान त सक्छौँ भनेर भन्नुभयो। अनि नेपालबाट फोन आएको थियो, त्यो बेला रोग फैलिएको थियो, पानी खराब थियो, मान्छेहरू मरेका थिए। अनि हामी त्यो बेला रिलिफको लागि हामी आयौँ हजुर, फर्स्ट रेस्पोन्स गर्नको लागि हामीहरू आयौँ, अनि निरीक्षण गर्नु भनेर हामी आयौँ।
खाना थिएन।
हामीसँग टिममा व्यक्तिहरू हामीले यहाँ ल्याएका थियौँ, उहाँ हामी गाउँमा गयौँ। अनि त्यसपछि रिलिफपछि हामी फर्स्ट रेस्पोन्सको लागि हामी आयौँ, गाउँ गाउँमा गयौँ अनि रिलिफ हामीले पठायौँ। त्यो बेला पनि हामीले चामलहरू उता गाउँ गाउँमा, गोर्खातिरको गाउँमा अनि रामेछापमा हामीले चामलहरू पठायौँ हजुर है। अनि यो मिसन एभिएसन फेलोसिप भन्ने एउटा ठुलो संस्था छ, मिसन एभिएसन फेलोसिप भन्ने अमेरिकामा पनि हुनुहुन्छ अनि युकेमा पनि हुनुहुन्छ। उहाँहरूले प्रभुले धन्यवाद दिनुभएको होस्, उहाँहरूले हामीसँग पार्टनरसिप गर्नुभयो अनि हामीले पनि फन्ड रेजिङ गऱ्यौँ, सहायताहरू पुर्यायौँ हजुर। अनि बारपाक भन्ने ठाउँमा हामीले 500 घर धुरीको लागि यो भुइँमा राख्ने कार्पेटको त्यो तलतिर राख्ने त्यो इन्सुलेसन भन्छ त्यसलाई, तातो बनाउने है हजुर, त्यस्तो चाहिँ हामीले सप्लाई गऱ्यौँ। अनि गाउँमा चामल लिएर जाने विभिन्न ठाउँमा, त्योबाट हामीले चामलहरू कति ठाउँमा हामीले चामलहरू पनि बाँड्यौँ त्यो बेला। अनि तेल बाँड्ने, मसला बाँड्ने, दाल बाँड्ने सबै कामहरू हामीले चाहिँ गऱ्यौँ हजुर। त्यो बेला भूकम्पपछि धेरै व्यक्तिहरूले घर गुमाउनु भएको थियो। म भन्छु अब यहाँ सरकारी अधिकारीले पनि, हामी सरकारी अधिकारीलाई जहिले पनि मान्छौँ, सम्मान गर्छौँ। हाम्रो सरकारमा हुनुभएको महानुभाव हो है, हामी विशेष गरेर मन्त्रीज्यूहरूले पनि सुन्नु होला नि फेरि।
हजुर,
अनि उहाँलाई पनि हामी भन्छौँ, कतिजना व्यक्तिहरूले आउनुभयो पछि सिन्धुपाल्चोकमा दुईवटा घरहरू हामीले सानो सानो घरहरू बनाउने हामीले मौका पायौँ। प्रभुले हामीलाई आशिष दिनुभयो। अनि उहाँहरूको नाम छुटेको रहेछ, अनि कति व्यक्तिको नाम छुटेको रहेछ लेख्नलाई, अब के कारणले हो त्रुटि हुन गयो अथवा के कारणले उहाँहरूको नाम छुट्यो, हामीले घर बनाउने रिबिल्डिङ हजुर, घरहरू बनाउने। अहिले भूकम्पको लागि हामीले 9वटा घरहरू बनाएका छौँ हजुर। यहाँ हाम्रो महेशमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ। अनि प्रभुले हामीलाई आशिष दिनुभएको छ। विभिन्न ठाउँमा रिबिल्डिङ कामहरू अझै पनि भइरहेको छ। विभिन्न ठाउँमा हामी जाने अनि घरहरू बनाउने कामहरू हामीले गरेका छौँ। कति ठाउँमा एकदम गरिबहरूको लागि हामीले घर बनाउने मौकाहरू पनि हामीले पाएका छौँ हजुर।
तपाईँहरूको बालबालिकालाई तपाईँहरूले स्पोन्सर पनि गर्नुहुन्छ।
हजुर हो, स्पोन्सर गर्छ। विशेष गरेर स्पोन्सर चाहिँ crmnepal.org गएर हेर्नुभयो भने हजुरले देख्नुहुन्छ। हाम्रो नेक्स्ट फेजमा हामीले के गर्दैछौँ भने यसलाई हामीले विभिन्न ठाउँमा गइकन हामीले अब समुदायसम्म, कम्युनिटीसम्म मोबिलाइजहरू गरेर हामीले कामहरू गर्ने अनि नानीहरूलाई विशेष गरी जो स्पोन्सर गरेका नानीहरूको वेलफेयरको लागि चाहिँ हामीले विशेष गरेर उनीहरूलाई अब ट्युसन एसिस्टेन्ट प्रोग्राम मैले भनिहालेँ। अनि त्यसपछि उनीहरूलाई के गर्न सकिन्छ त गाउँमा गइकन, जस्तै अब एकजना नानी फर इक्जाम्पल उदाहरणको लागि हजुरलाई म भन्छु, एकजना बालक चाहिँ टुरो छ, बाउ बित्नु भएको छ, आमा हुनुहुन्छ, अनि बाबा चाहिँ नभएको कारणले आमा एक्लो हुनुहुन्छ, दुई तिनवटा नानीहरू छन्, अनि उहाँहरूको पेसा छैन, कामहरू गर्न गाह्रो छ, जग्गा छैन, कहाँ कमाउने अप्ठ्यारो छ। अनि प्रभुले हामीलाई के दर्शन दिनुभयो भने हामीले बाख्रा दियौँ, बाख्रा पालन हामीले गरेका छौँ फ्रीमा है, त्यो पनि बाख्रा फ्रीमा। हामी मण्डलीको अगुवाजनहरूले, पास्टरजीहरूले यो सुन्नुभएको छ भने हजुरहरू धेरै वर्ष सेवाकाई गर्नुभएको व्यक्तिहरू हुनुहोला, हजुरहरूलाई धेरै आदर सम्मान छ, जयमसी छ, हजुरहरूले सुन्नुभएको होला। अनि बाख्राहरू दिएर उहाँहरूको घर परिवार उकास्ने हजुर। अनि कुखुरा, गाउँको कुखुरा त धेरै महँगो हुन्छ नि हजुर, गाउँको है, फ्री रेन्ज चिकन भनेर भन्छ, गाउँमा सानसानो कुखुराहरू चाहिँ दिएर नानीहरूलाई हामीले सहायताहरू गर्ने त्यो कामहरू हामीले गरेका छौँ हजुर। अनि त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा भन्दाखेरि परिवारलाई चाहिँ सस्टेन गर्ने भनेको, परिवारलाई चाहिँ स्वयं चाहिँ आफ्नो खुट्टामा उभ्याउने उपायहरूको अनुसार हामी कार्यक्रमहरू गरेका छौँ। त्यो कार्यक्रम अनुसार अन्तर्गत चाहिँ बाख्राहरू दिएर कुखुरा दिने, अनि त्यसपछि सुँगुर पालन पनि हामीले गरेका छौँ। अनि त्यसै गरी ठेलागाडा हामीले दिएका छौँ। ठेलागाडामा अलिकति समस्या पनि यहाँ काठमाडौँतिर आइपरेको छ। अब सरकारले धेरै अब यहाँ चाहिँ ज्ञान बुद्धि लगाएर योजनाहरू बनाउँदै हुनुहोला। कति व्यक्तिहरूको म यहीँबाट भन्दैछु हजुरहरूलाई, कतिले सुन्नु पनि होला, कतिजना व्यक्तिहरूले ठेलागाडा पाउनुभएको महानुभावले आएर भन्नुभयो, सर मेरो ठेलागाडा त नगरपालिकाबाट यसरी लानुभएको छ भनेर भन्नुभयो। कतिजना व्यक्तिको चोरी भएको छ। अनि ठेलागाडा अब नियमहरू छ, सरकारको नियम हामीले पालना गर्नुपर्छ। हामी चाहिँ असल नागरिक हुन चाहन्छौँ, सरकारको नियम पालना गर्ने है। अनि त्यस्तो भएको छ, त्यसको लागि हामी ठेलागाडाहरू पनि दिएर, बाख्रा दिएर अनि यस्तो प्रकारले परिवारलाई चाहिँ उकास्ने कामहरू पनि हामीले गरेका छौँ।
तपाईँहरूले विशेष गरेर एन्टी ह्युमन ट्राफिकिङ पनि काम गर्दै हुनुहुन्छ।
हजुर हो नि हजुर, एन्टी ह्युमन ट्राफिकको काम चाहिँ कुन मानेमा हामीले गर्दैछौँ, मैले त्यो लिफलेट हामीले तयार गरेका छौँ, एकदमै राम्रो लिफलेट तयार गरेका छौँ। हजुरलाई हामी त्यसको कपी स्क्यानिङ गरेर म भाइहरूलाई पठाउन लाउँछु, हजुरले हेर्नुहोला, त्यो प्रकाश पनि गरिदिनु होला हजुरहरूले, कार्डमा पनि छ हजुर। अनि त्यो चाहिँ हामी गाउँ गाउँमा गएर प्रचार गर्ने, 100 होइन हजुर, हजारौँ हामी डिस्ट्रिब्युसन गर्ने हामीले लक्ष्य लिएका छौँ।
एन्टी ट्राफिकिङको विषयमा
एन्टी ट्राफिक विषयमा भिडियोहरू प्रचार गर्ने गाउँमा गएर, एक ठाउँमा होइन हजुर, जब एक ठाउँमा दुई ठाउँमा गर्नु भने त्यो धेरै ठुलो कुरा भएन, तर हामी 100 होइन हजारौँ ठाउँमा हामी गएर गर्ने हामीले योजना छ। हाम्रो योजना भनेको चाहिँ नेपालमा यो मानव बेचबिखनको कुरा चाहिँ रोकियोस् भन्ने हाम्रो प्रार्थना हो। कसरी रोकिन्छ भने हाम्रो धारणा चाहिँ के छ भने हामी चाहिँ विभिन्न ठाउँमा विभिन्न संस्थाहरूले विभिन्न तरिकाले कामहरू गर्नुभएको छ। हामी चाहिँ के भन्छौँ भने सबैभन्दा पहिला ठुलो कुरो शिक्षा हो, शिक्षा नै महत्त्वपूर्ण कुरा हो। जब हामीले शिक्षा फैलाउँछौँ गाउँमा भने, जब नानीहरूलाई हामीले अधिकार दिन्छौँ, शिक्षा फैलाउँछौँ, आमाहरूलाई बाबाहरूलाई शिक्षा दिन्छौँ, जब यो मानव बेचबिखन कुराहरू गाउँमा हामीले फैलाउँछौँ त्यसपछि चाहिँ त्यो रोकिन्छ भन्ने हाम्रो प्रावधान छ हजुर। त्यस कारणले हामी त्यसमा हजुरहरूले पनि हामीलाई प्रार्थना गर्नुहोला।
अवश्य नै हुन्छ।
धन्यवाद छ हजुर।
हामी लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
हजुर
अब तपाईँको संस्थाले, विशेष गरेर तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ, अरू अझै प्रभावकारी रूपमा कसरी काम गर्ने केही छ योजना, भावी योजना?
हजुर हजुर हो। भावी योजना चाहिँ के छ भने हजुर, हाम्रो टिम हुनुहुन्छ, टिम चाहिँ गोर्खामा अनि काठमाडौँमा हाम्रो टिम हुनुहुन्छ, सुर्खेतमा नयाँ टिम हुनुहुन्छ। अनि हामी यो टिमलाई मोबिलाइज गर्ने, सिन्धुपाल्चोकमा हुनुहुन्छ, दोलखामा पनि हुनुहुन्छ। टिमलाई हामीले मोबिलाइज गर्ने, गाउँमा अझै प्रभावकारी रूपबाट जाने। अघि मैले भने त्यो कुरो म फेरि पनि दोहोऱ्याउँछु, एन्टाई ट्राफिकिङको इभेन्टहरू चाहिँ गर्ने काठमाडौँबाट गरिरहेका छौँ, अनि सिन्धुपाल्चोकमा भइरहेको छ, गोर्खामा, सुर्खेतमा पनि भएको छ। विभिन्न ठाउँमा यसलाई हामीले द्रुतगतिमा अझै बढाउने हाम्रो योजना त्यो छ। अनि नानीहरूलाई, बालबालिकाहरूलाई जो चाहिँ म फेरि पनि रिपिट गर्छु हजुर है, असहाय, टुहुरा है, तल्लो जातका अनि अति
लाई
गरिबलाई हामी सेवा गर्ने, अति गरिबलाई हामी स्कुल पठाउने। उहाँ किन भन्दाखेरि स्कुल पठाएमा उनीहरूको भविष्य उज्जवल हुन्छ। म चाहिँ गाउँमा हुर्किएको मान्छे गोर्खाबाट म अमेरिका पुगेँ।
म गोर्खाबाट म अमेरिका पुगिकन एउटा ठुलो संस्थामा म काम गरेर सफल हुन सकेँ भने गाउँका अरू नानीहरूले पनि भविष्य उज्जवल बनाउन सकुन् भन्ने हाम्रो उद्देश्य छ हजुर। अनि गाउँमा गएर यो गरिबीको कारणले किन यो बेचबिखन भइरहेको छ त भन्दाखेरि सबैभन्दा ठुलो कुरो हजुरलाई म भन्छु विश्वासज्यू, गरिबीको कारणले हजुर। अनि उनीहरूको गरिबीको कारणले अनि नानीहरू स्कुल जान सक्दैन।
गरिब भएको कारणले।
अब जब स्कुल जान सक्दैन उनीहरू भने उनीहरू 10-12 वर्ष 13 वर्ष भइसक्यो स्कुल जान सक्दैन। अनि त्यसपछि कुनै पनि व्यक्तिले आएर भन्छ कि 13 वर्ष भइसक्नुभयो तपाईँ, 14 वर्ष हुनुभयो, 12 वर्ष हुनुभयो, तपाईँलाई गुड जब छ इन्डियामा अथवा कुनै ठाउँमा आउनुहोस् भनेर भनेपछि आकर्षित हुन्छ मान्छे। त्यसै कारण हामी शिक्षा पहिला फैलाउनु पर्यो। शिक्षा फैलाउनको लागि हामी गाउँ गाउँमा गइकन हामीले एक तर्फबाट जनचेतना फैलाउने, एन्टाई ह्युमन ट्राफिकिङ कामहरू गरेर यो चाहिँ मानव बेचबिखनको विरुद्धमा हामीले जनचेतना फैलाउने, कुन तरिकाले गर्ने, भिडियो देखाइकन। अनि अर्को गाउँ गाउँमा यो लिफलेटहरू बाँडिकन, लिफलेट भनेको पर्चा, पर्चा क्या हजुर, बाँडेर गर्ने। अनि अर्को चाहिँ हामी के गर्ने भने नानीहरूलाई, बच्चाहरूलाई चाहिँ स्कुल जानको लागि हामी सहायता गर्ने हो। त्यो फुल फ्रन्ट इफोर्ट भनौँ अब त्यसलाई चाहिँ, त्योलाई चाहिँ हामीले द्रुत रूपमा गरिकन हामीले गऱ्यौँ भने हामीले रोक्न सक्छौँ भने हामीले हाम्रो उद्देश्य छ हजुर।
यो एउटा तपाईँहरूलाई होइन, समग्र क्रिस्चियन समुदायलाई के आरोप आउँछ भने एउटा क्रिस्चियन सङ्घ संस्थाहरूले, क्रिस्चियनहरूले चाहिँ एउटा संस्था खोल्छन् र अनि धर्म प्रचार मात्र गर्छन् भन्ने चाहिँ आरोप छ नि।
हजुर हजुर
तर तपाईँले त एउटा बालबालिकाको बिचमा होइन, महिलाको बिचमा, वृद्धको बिचमा के छ तपाईँहरूको?
हजुर, यसमा चाहिँ म के भन्न चाहन्छु भने कति कुराहरू यहाँ धर्मको विरुद्धमा म चाहिँ के भन्न चाहन्छु भने विश्वास त्यो हैसियतले म के भन्न चाहन्छु भने विश्वासी भएका जनहरू चाहिँ शान्तिमा बाँच्ने जनहरू हुन्। सरकारले पनि मन पराउनु पर्ने, अनि त्यसपछि समाजमा पनि मन पराउनु पर्ने, अनि उनीहरू चाहिँ येशूले भन्नुभएको जस्तै समाजको चाहिँ ज्योति, परिवारको पनि ज्योति, सरकारमा पनि ज्योति एउटा हुनुपर्ने हो। तर वास्तविकता त्यो होइन, विभिन्न प्रकारका आरोपहरू हुन्छ। त्यो आरोपको कारण चाहिँ म के भन्छु भने हो, कति ठाउँमा गल्ती गर्ने व्यक्तिहरू अनि विभिन्न प्रकारको धर्मको नाउँमा धर्म होइन हजुर, तर उनीहरू चाहिँ झुट्टा प्रकारको आश्वासन प्रलोभन दिएर, म आफै हात रेज गर्दैछु, कसैले झुट्टा दिएर कसैले पैसा दिएर म प्रभुलाई ग्रहण गर्ने व्यक्ति होइन।
होइन।
किनभने प्रभुले मलाई अनुग्रह गर्नुभयो, सिधैमा उहाँले मलाई अनुग्रह दिनुभयो, उहाँले मलाई बोलाउनु भयो भनेदेखि म नै तपाईँको लागि जीवित साक्षी छु भन्दाखेरि कसले चाहिँ प्रलोभन दिएर को चाहिँ व्यक्ति, त्यसैले प्रलोभन दिने भन्ने कुरो चाहिँ यो झुट्टा प्रकारको आरोपहरू लगाएको कुराहरू हामी पाउँछौँ। त्यो चाहिँ अन्धकार गर्ने, यो कोरिन्थीको पुस्तकमा भनेको छ, हामी त वचनलाई मान्छौँ। यो संसारका कुराहरू, धर्म, रीतिरिवाज, संसारका कुरा, शक्ति, पैसा, सबै कुरा गर्दाखेरि उनीहरूको दोस्रो कोरिन्थीको 2:4 भनेको छ है। अनि त्यसपछि भनेको छ यो चाहिँ उनीहरूको आँखा चाहिँ बन्द भएको छ भनेको छ। त्यो आँखा खोल्नको लागि परमप्रभु आउनुभयो, उहाँले चाहिँ ज्योति बनेर देखाउनु भयो। अनि त्यही चाहिँ हाम्रो उद्देश्य छ हजुर। तर यो सबै कुरा झुट्टा कति कुराहरू हामीले गाउँमा पाउँछौँ, उहाँहरूले राम्रो असल विश्वासी होइन, उहाँहरू कसैलाई पनि विश्वासीले फोर्स गर्दैन हजुर, कसैलाई पनि दबाब दिएर प्रलोभन दिएर विश्वासी भन्ने कुरो होइन
अब असल गर्दा गर्दै पनि कतिले त त्यो आरोप पनि लाउँछन् त्यो क्रिस्चियन भएकै कारण
हजुर। हो आरोप हजुर, हो आरोप लाउनुको कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भने परमप्रभुको अनुग्रहमा
बुद्धिमा
उहाँको के भन्छ यो पवित्र आत्माको अगुवाईमा हामीले है प्रेम, आनन्द, शान्ति है, धैर्यता,
यो राख्नुपर्छ।
हो त्यो कुरा प्रेम, आनन्द, शान्ति, धैर्यता, अनि त्यो हामीले लिनुपर्छ। अनि हामी त नरमता हामी हुनुपर्छ। यसको मतलब भन्नु होला ज्ञानपन्तज्यू, हजुरलाई त मेरो दुःख थाहा पाउनु भएन भन्नुभयो। कति कुरा घटनाहरू मैले सुन्छु, नेपालमा कति कुरा घटनाहरू गरेर सुनिन्छ। हिजो मात्रै म हस्पिटलमा थिएँ हजुर, म त्यो घटनाको बारेमा धेरै नजाउँ। त्यहाँ म जानुपर्ने भयो, एकजना भाइलाई त्यहाँ गाउँमा यस्तो आक्रमण भएर उहाँ आउनुभएको छ। अनि म भन्छु यो उहाँहरूको आँखा बन्द भएको कारणले यस्तो प्रकार आक्रमण भएको हो। हामीले प्रार्थना गरिरहनुपर्छ। मण्डलीमा धेरै ठुलो दायित्वहरू छ, मण्डलीले प्रार्थना गर्नुपर्छ। हामी विश्वासीहरूले होइन हजुर, हामी विश्वासी भनेको यो होइन। किनभने विश्वास यो हामी सांसारिक रूपमा हामी हेऱ्यौँ भने प्रभु येशूका जनहरू भनेका शान्तिका जनहरू हुन्, शान्तिका दूतहरू हुन्।
उनीहरू चाहिँ आफूले आफूलाई नियन्त्रण गरेका व्यक्तिहरू असल नागरिकहरू हुन्, असल परिवारका सदस्यहरू हुन्। अनि उनीहरू चाहिँ विध्वंस मचाउने मान्छेहरू होइनन्। उनीहरू चाहिँ प्रार्थनामा जिउने, प्रार्थनामा लाग्ने व्यक्तिहरू हुन्। अनि त्यसै कारणले समाज पनि खुसी हुनुपर्ने हो, सरकार पनि खुसी हुनुपर्ने हो। यसमा म पनि एउटा शिक्षित एउटा वर्गको एउटा हामी नेपाली समुदायको भित्रको व्यक्ति हुँ म पनि। यसै कारणले म चाहिँ के भन्छु भने जुन भ्रमहरू फैलिन्छ, जुन प्रकारले मान्छेलाई एक मान्छेले अर्कोलाई सतावट दिने कामहरू हुन्छ, त्यसबाट चाहिँ हामी कोही पनि लाभदायक हुँदैनौँ। यसै कारण हाम्रो प्रार्थना हुनुपर्छ विश्वासी जनहरू विशेष गरेर यस्तो नहोस् भनिकन। अनि जुन व्यक्तिले आक्रमण गर्छ त्यो व्यक्तिले पनि निहालेर हेर्नुपर्छ ताकि किन यस्तो भइरहेको छ भनेर। यता कता काहीँ अनि त्यस्तो प्रकारको कुरोहरू कुनै कुनै व्यक्तिहरूले अन्धविश्वासको कारणले गर्दाखेरि अथवा झुट्टा शिक्षाको कारण त्यस्तो भएको हुनसक्छ, तर साँचो विश्वासीहरूमा त्यस्तो हुँदैन। निहालेर हेर्नुपर्छ, जिम्मेवारी हुनुपर्छ भन्छु म चाहिँ।
भनेपछि यो देशमा क्रिस्चियनहरूको ठुलो होइन लगानी छ, मेहनत छ, पसिना छ होइन, यो यहाँ ठाउँमा यहाँसम्म ल्याउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले पनि गरिरहनु भएको छ।
छ नि हजुर, छ नि हजुर, हो नि हजुर, हजुर हो, हजुर हो, हजुर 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 हो नि।
हजुर, अन्तिममा तपाईँलाई हेरेका दर्शकलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, म भन्छु यहाँ नेपालमा आउनुभएको एकजना दाई हुनुहुन्छ, उहाँको नाम सबै धेरै व्यक्तिहरूले सुन्नुभएको छ। उहाँ डक्टर हुनुहुन्थ्यो, उहाँ पिपल गोर्खाको हस्पिटलमा काम गर्नुहुन्थ्यो, डाक्टर थोमस हेल हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले न्युयोर्कमा हुनुहुन्छ। उहाँको घरमा म गएको थिएँ। 70 वर्ष अगाडि उहाँ यहाँ हुनुहुन्थ्यो नेपालमा, 25 वर्ष सेवा गरेर फर्कनु भयो। म के भन्छु भने सम्पूर्ण कुराहरूलाई उहाँको प्रभुको प्रेमको कारणले गर्दाखेरि हामीले उहाँको जीवनबाट कति कुराहरू सिक्यौँ अनि उहाँले सिकाउनु भयो। गाउँमा मैले भनेको थिएँ, हाम्रो साथीहरूसँग कुरा गर्दै थिएँ, हाम्रो टिमको व्यक्तिहरू आउनुभएको थियो, मैले भने ओहो सयौँ व्यक्तिहरूलाई चाहिँ उहाँले बचाउनु भयो, उहाँले चाहिँ अपरेसन गर्नुभयो उहाँ डक्टरले। यसमा सब म के भन्न चाहन्छु अन्तमा भन्दाखेरि हामीले चाहिँ संसारमा यहाँ हामीले जुन प्रकारको भ्रमहरू फैलाए पनि हामीले निरन्तर रूपमा प्रेमलाई जागा राख्नुपर्छ, धैर्य हुनुपर्छ अनि आफूले गर्ने कर्तव्य हामीले पालना गर्नुपर्छ। अनि हामीले परमप्रभुको दास भइकन हामीले वचनमा पनि हामीले वचनमा तिमी नशर्माऊ भनेको छ है, रोमीको पुस्तकको 1:16 भन्दा वचनमा तिमीहरू नशर्माऊ भनेको छ। अनि अर्को कुरो भनेको छ पाप ओन्ली चाहिँ बुद्धुले मात्रै प्रभु हुनुहुन्न भनेर भनेको छ है। अनि यसै कारणले परमप्रभुको स्तुति आराधना गर्ने व्यक्तिहरूले चाहिँ शान्तिमा जिउनुपर्छ। अनि उहाँले भनेको आज्ञाहरू अनुसार चाहिँ गरिब दुखी अनि टुहुरा अनि विधवाहरूको सेवाहरू हामीले गर्नुपर्छ, ताकि हामीले ज्योति प्रभुको ज्योति चाहिँ हामीले यसरी देखाउन सकौँ, सेवाबाट हामीले गर्न सकौँ भन्ने एउटा कुरा लिनुपर्छ हजुर भन्ने जस्तो लाग्छ हजुर।
मेसेज हुन्छ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर विश्वासजी, हजुरलाई पनि धेरै धन्यवाद छ हजुरलाई। जय मसीह हजुर, thank you.